नेपाली कांग्रेसले बंगलादेशमा समस्यामा परेका नेपाली विद्यार्थीहरुको सहज स्वदेश फिर्ताको वातावरण बनाउन माग गरेको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकले बंगलादेशमा अध्ययनरत विद्यार्थी लगायत अन्य नेपाली नागरिकहरूको सुरक्षा एवं इच्छुकहरूलाई स्वदेश फिर्ताको सहज वातावरण निर्माण गरिदिन माग गर्ने निर्णय गरेको हो। बैठकले अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोमा परी कैयौं घर परिवारहरू विस्थापित भएको भन्दै उचित राहत र व्यवस्थापन, बेपत्ताहरूको खोजी उद्धार, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न माग गर्ने निर्णय गरेको कांग्रेस संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिनुभयो। त्यस्तै बैठकले बाढी, पहिरो, डुबानका कारण समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्न कांग्रेसका सबै भातृ र शुभेच्छुकहरू संस्थालाई आग्रह गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
नेपाली कांग्रेस संसदीय दलको यो बैठक मिति 2081 श्रावण 6 गते आइतबार अपराह्न 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को 4 बमोजिम विश्वासको मतका लागि राख्नुहुने प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गर्दछ। 2. संविधानको धारा 76(2) बमोजिम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकारको सम्पूर्ण मन्त्रीमण्डललाई बधाई ज्ञापन गर्दै यो बैठक सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ। 3. बंगलादेशमा चलिरहेको आन्दोलनबाट नेपाली विद्यार्थी एवं अन्य नेपाली नागरिकहरू समेत प्रभावित भई स्वदेश फिर्तीमा समेत समस्या भइरहेको समाचारहरू आइरहेको हुँदा बंगलादेशमा अध्ययनरत विद्यार्थी लगायत अन्य नेपाली नागरिकहरूको सुरक्षा एवं इच्छुकहरूलाई स्वदेश फिर्तीको सहज वातावरण निर्माण गरिदिन यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 4. विगत केही समयदेखि अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानमा परी ठूलो मात्रामा धनजनको क्षति भएको छ। कैयौँ घर परिवारहरू विस्थापित भएका छन् भने केही व्यक्तिहरू बेपत्ता भएका छन्। यसरी यस्तो प्राकृतिक प्रकोपमा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति नेपाली कांग्रेस संसदीय दलको यो बैठक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। साथै विस्थापित हुने परिवारहरूका लागि उचित राहत तथा व्यवस्थापन, बेपत्ताहरूको खोजी उद्धार, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था यथाशीघ्र गर्न नेपाल सरकारसँग यो बैठक जोरदार माग गर्दछ। साथै सिमलटारमा भएको दुईवटा बस पहिरोमा परी हालसम्म धेरैजना बेपत्ता रहेको अवस्थामा खोजी कार्यलाई अझ तीव्रता दिन यो बैठक माग गर्दछ। त्यसैगरी 5मा छ, बाढी, पहिरो, डुबानका कारण समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्न नेपाली कांग्रेसका सबै साथीहरू, भातृ र शुभेच्छुक संस्थाका साथीहरूलाई समेत यो बैठक आग्रह गर्दछ। शोक प्रस्ताव छ।
त्यस्तै बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गर्दै प्रधानमन्त्रीलाई सफल कार्यकालको शुभकामना व्यक्त गरेको छ।